बन्दीपुर पुगेपछि एउटा कुरा जो कोहीले पनि छुटाउँदैन, त्यो हो यहाँको रङमा रङ्गिनु। यहाँका गल्लीहरूमा हिँड्दा तपाईँले धेरै नेवारी पहिरन, हाकुपटासी वा मगर जातिको परम्परागत पोसाकमा सजिएको देख्नुहुन्छ, या त गुरुङ जातिको पोसाकमा सजिएको देख्नुहुन्छ, या त थारू जातिको पोसाकमा सजिएको देख्नुहुन्छ, या त क्षेत्रीय जातिको पोसाकमा सजिएको देख्नुहुन्छ। त्यस्तै त्यस्तै अनेकन पोसाकमा सजिएका महिला तथा पुरुषहरू देख्नुहुन्छ। यहाँ आउने हरेक पाहुनाहरूको लागि यो सांस्कृतिक पोसाकहरू भाडामा लिएर फोटो खिच्ने चलन निकै लोकप्रिय भएको छ। 200 रुपियाँमा ती पोसाकहरू र गरगहनाहरूमा भाडामा पाइन्छन्। ती पुराना ईँटका पर्खालहरू, बुट्टेदार झ्यालहरू र त्यसमाथि परम्परागत वेशभूषालाई क्यामेराको लेन्सबाट हेर्दा लाग्छ तपाईँ कुनै चलचित्रको पात्र हुनुहुन्छ। यो केवल फोटो खिच्नु मात्र होइन, यो केही समयका लागि भए पनि यहाँको संस्कृतिलाई आफ्नो शरीरमा महसुस गर्नु हो। जब तपाईँ त्यो पहिरन लगाएर ऐना हेर्नुहुन्छ, तपाईँले आफूभित्र एउटा अर्कै छुट्टै मान्छे पाउनुहुन्छ, जो यही माटो र यही इतिहासको एउटा हिस्सा हो। यात्राको एउटा नियम छ, हरेक सुरुवातको एउटा अन्त हुन्छ। तर बन्दीपुर जस्तो ठाउँबाट बिदा हुनु भनेको एउटा भूगोल छोड्नु मात्र होइन, आफूभित्रको एउटा अंश यहीँ छोडेर जानु जस्तै हो।